हेलो हाई नमस्ते, स्वागत छ यस मिलन साम्पाङ ब्लगमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ रुमबाटै कोठैभित्रबाट भिडियो स्टार्ट गर्दैछु होइन। आज चाहिँ हाम्रो रिदम आएन छ, सो हाम्रो नुलाम्बुङ र म मात्रै जाँदैछु स्कुलतिर होइन। हाम्रो नुलाम्बुङको युनिफर्म यहाँ लगिदिनु पऱ्यो। बुनो तयारी भयो कि होइन? र हाम्रो भिडियो के कस्तो लाग्छ दर्शकवृन्दहरू, हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। योभन्दा अगाडि मैले हालेको भिडियोमा चाहिँ रिदमसँग थियौँ हामी। आज चाहिँ रिदम माथि घर गएको थियो बाबासँग। नै नानीको लुगा बाबासँग घर गएको थियो, घर हेऱ्यो उनको फार्म हाउस गएको थियो होइन। सो आएन छ, त्यही भएकोले आज चाहिँ नुलाम्बुङ र म जाने।
लौ या
हेलो नुलाम्बुङ,
नमस्ते भनिदिनु न सबैजना।
नमस्ते नयाँ दर्शकवृन्दहरूलाई होइन। अनि हाम्रो बाबाको च्यानलमा भनिदिनु होइन नानी। ल कपडा लाउने नानी, यहाँ कपडा लाउँदैछ।
मेरो बाबाको भिडियोलाई माया गरिदिनु होला भन्नु न।
इकु इकु। ल दर्शकवृन्दहरू, हाम्रो बुनु चाहिँ एकदम जोक्स गर्छ, इकु इकु भन्दैछ होइन, तयारी गर्दैछ। आज रिदम आएन नै होला, मैले आएन भन्छ नि होइन, आएको छैन, आएन छ, आज आउँदैन।
आएको छैन, आउँछ छोडिदिनु आज
अब भोलितिर आएछ भने फेरि पुनः यहाँहरूलाई भिडियोमा देखाउने नै छौँ दर्शकवृन्दहरू। र धेरै अडियन्सहरूले सोध्नु भएको थियो होइन, किन बाहिर पढाउनुहुन्छ तपाईँहरूको नानीहरू भनेर। त्यो चाहिँ किन भन्दाखेरि अब जाडोयाम छ एकदमै हाम्रोमा यहाँनिर, समुद्र सतहबाट लगभग 21-22 सयको उचाइ पर्छ हामी यो बसेको ठाउँ। अनि त्यतिको हाइटमा 1900देखि 2200को उचाइ बिचमा छ यो, एक किन हुँदो रहेछ होइन। त्यतिको ठ्याक्कै यो मापन गर्नुहुन्छ प्रायः हाइट नाप्नेहरूले। अनि त्यतिको हाइटमा बस्छौँ र जाडो छ क्या, बिहान बेलुका एकदमै जाडो हुन्छ। अनि तपाईँको स्कुलभित्र पनि रुमभित्र बस्दाखेरि सिमेन्टेड कोठाहरू छ हाम्रो प्रायः, ट्रस्टवाला पुरा त्यो ट्रस्ट फलामको र सिमेन्टेडको वाल बनाएको, त्यही भएकोले एकदमै चिसो हुन्छ।
ए लाउती नजान्ने हौ।
अनि चिसो रुमभित्र मसिनो नानीहरू बस्न गाह्रो मान्छ होइन, त्यही भएर घाममा बाहिर तातो लेख्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
खै मोजा
तैपनि अरू एक्टिभिटिज गराउनको लागि चाहिँ बाहिर तातोमा मजाले उनीहरू पनि पढ्न रुचाउँछन्, त्यही भएकोले बाहिर पढाउँदै गरेको हो दर्शकवृन्दहरू। किन रुममा पढाइएन भनेर धेरैले कमेन्ट गर्नुभएको थियो, सोध्नु भएको थियो होइन। र अब नानीहरू चाहिँ एकदमै कमै छ, त्यही भएकोले गर्दा पनि मैले योभन्दा अगाडि फुल्ली भिडियो यहाँहरूलाई स्कुलको चाहिँ देखाइरहेको थिइनँ होइन, र देखाउन पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो।
यस्तो फेरि आउँछ। ल छोरी ब्याग बोको।
So that we are going to school, keep continue to watch our YouTube channel भन्नु होइन।
खाजा छोरीलाई
मैले बोक्दिनँ ए आफै नै।
काँटा पछाडि छ ल, झोलाको पछाडि छ।
ल नानीको हाम्रो के छ नानीको खाजा भनिदियो आज चाहिँ?
टिफिनको उनी कहाँ?
थुक्पा सुप छ है। ल जाम जाम नानी, ल बाई बाई सकिले म्याम।
ल बाई बाई सबैजनालाई।
ल हाम्रो बुनु नुलाम्बुङसँग गयौँ हामी चाहिँ अगाडि अगाडि है। हाम्रो कुखुराहरू पनि जाँदैछ, यो कुखुराहरू पनि स्कुल जाने हो कि लगेर जाउँ? हाँसेको, लगेर जाउँ ल, नलानु, यिनीहरूलाई पनि लगेर पढाउनु पर्छ। यो पढ्नु क ख पढ्नु जान्दैन यो कुखुराहरू पनि। फेरिमा
म पढाउँछु होला भरे बेलुका एउटालाई,
भरे बेलुकातिर पढाउनु पर्छ कि एउटालाई न हो।
भोलि बिहान एउटालाई पढाइदिन्छु।
दिनै पछि यो ठुलो भालेलाई झन् यो पढाउनु पर्ने। हेर्नु त दर्शक बिन्दु कत्रो भाले छ यहाँ, लगभग 3.5 केजीदेखि 4 केजी छ यो।
5 केजी, 3.5 केजी त किनेरै ल्याएको, 5 केजी
ए लगभग त्यसो भए त 4.5-5को हाराहारी पुगिसकेको रहेछ। गोरुलाई पानी दिनु गएको?
बाई छोरी गोरु बाबु।
गोरुलाई पानी दिनु गएको? ए ल ल ल दर्शकवृन्दहरू, अब चाहिँ मैले क्यामेरामा फेस मजाले हेर्न नसक्ने रहेछ होइन, बाटो हेर्नुपर्ने छ। फेरि घमराङ क्यामेरामा हेरेर बोल्दाखेरि घमराङ घमराङ गइयो भने त होइन। अनि हाम्रो नुलाम्बुङ यहीँ फ्रन्ट साइडमा खुब अप्ठ्यारो भयो। ल ल ल, हाम्रो लुते छ नि त नानी त नि, नानी लुते छ। अब चाहिँ हामी हिँड्यौँ। हाम्रो नुलाम्बुङ यहीँ एक्लै आज चाहिँ नि, साथी छैन। अगाडि कपाल चिटिक्क बाटेर हिँड्दैछ। सो दर्शकबिनहरू म पनि यहाँ लाग्दैछु है। अनि हाम्रो बुनु अगाडि अगाडि। अब यहाँबाट चाहिँ स्कुल पुगेर मात्रै है हो। यहाँ भैँसीहरू पनि रहेछ र दर्शक पनि हेर्नुहोस् त, भैँसी यहीँ जुम गरेर देखाउन। ठुल्ठुलो भैँसी पो रहेछ त, मैले पनि देखेको थिइनँ त नि। अँ होला, लु लु जाउँ नानी, लु जाउँ जाउँ। यहाँ रोडमा आइपुग्न आँट्यौँ नि हामी चाहिँ। बुनु अगाडि अगाडि हिँड्दैछ। Lambung is walking front side of me, front side of my के हो चाहिँ के भन्छ हौ ठ्याक्कै चाहिँ अङ्ग्रेजी पनि नजानिँदो रहेछ। दर्शक बन्धुहरू हेर्नुहोस् न, हाम्रोमा स्कुटी पनि आउँछ हौ यस्तो बाटोमा। साथीहरूले ठङ ठङ ठुङ ठुङ लडाउँदै भए पनि।
स्कुल जान्छ होला।
स्कुल जान्छ होला स्कुटी पनि, यामाहा ब्रान्डको रहेछ। लु जाउँ नानी है।
हजुर, के अरे?
रेजर, रेजर रहेछ, रेजर स्कुटीको नाम रेजर रहेछ कि स्कुटीको नाम चाहिँ। यामाहा कम्पनीको रेजर स्कुटी रहेछ यो। अब दर्शकबिनहरू यो घरमा पनि छिट्टै कार्य हुँदैछ है। कार्य भनेको चाहिँ छेवार छ यहाँ हाम्रो एउटा भतिजको। तपाईँहरूलाई चाँडै भिडियो आउनेछ,
भोलि बिहान बाबा, भोलि बिहान
प्रतीक्षा गर्नुहोला हेर्नलाई। सकिला राई युट्युब च्यानलबाट फुल भिडियो आउँछ होइन। हजुर होइन, अब निकै दिन पछाडि।
बाबा, भोलि बिहान
खै त नानी आफ्नो समाउँछु। अब नानी चाहिँ हिँड्नु नसकेर खालि समाउँदै हिँड्नु पाउनुपर्छ है। ढिलो भइसक्यो मलाई नै, ढिलो हिँड्छ सक्दैन र लडेर अघि पनि माथि बङ्ग्राङ्गै झन्डै निधार कुच्चायो यसको खाजासँग। सो दर्शकबिनहरू अब चाहिँ हामी आइपुग्न आँट्यो। 10 बजेर 5 मिनट गइसक्यो, आज त ढिलो भइसक्यो। स्लो मोसनमा गइयो, सबैजना विद्यार्थीहरू गइसकेछन् होइन। यताबाट झर्ने एक दुईजना नानीहरू पनि थिए।
पुग्यो स्कुल।
आइपुग्यो।
अब कुन ठाउँमा पो छ? अब अलिकति ठाउँमा
अलिकति ठाउँमा छ, अलिकति बाटो छ भन्नुपर्छ, अलिकति बाँकी छ हामी हिँड्नलाई नि। ल अगाडि हिँड्नलाई अब चाहिँ। ए अप्ठ्यारो छ यो बाटो, यस्तो अप्ठ्यारो छ, नबनाइ छ है। बाँस झ्याङको यसरी बिच बिच छिर्नुपर्छ क्या हेर्नु बाटो पनि। ल अब चाहिँ आइ नै पुगिसक्यो। प्रायः देखिने भिडियो ठाउँ यही हो नि नानी। हामी स्कुलमा आइपुगिसक्यौँ। अब
अब बाटो अलिकति
सबैजना क्लास पसिसकिसक्यो। ए छिटो होइन न, अलि यहाँ टेक्दैछु मैले चाहिँ। क्लास पसिसक्नु भएको छ। अब here is no allowed to take video, त्यही भएर मैले चाहिँ खिच्दिनँ अब होइन। त्यहाँ अलिकति ठाउँसम्म मात्रै जान्छु म अगाडि। यहाँको किनकि एसएमसीले चाहिँ नहाल्नु भन्नुभएको थियो, तर कहिलेकाहीँ म चाहिँ अलिअलि अलिअलि हालिरहन्छु। सो that ल म चाहिँ अफिसमा आइपुगेको छु होइन।
अलिकति।
अरू स्टाफहरू चाहिँ क्लासमा पसिसक्नुभयो सबैजना। यो चाहिँ हाम्रो प्रशासनिक कामकाज गर्ने सामग्री हो। This is wifi router and cupboard, the head teacher's table. Here is also water dispenser and a cupboard, एउटा कबोर्ड छ होइन। Here is the name of head teacher. यो चाहिँ स्थापना कालदेखि आजसम्मको हेड टिचरहरू। First name is Devi Prasad Rai, Ratna Bahadur Rai second, third Hemchandra Rai, fourth Ramesh Kumar Rai and now Basanta Rai. The head teacher's name is, अहिलेको हेड टिचर चाहिँ हाम्रो बसन्त राई हुनुहुन्छ। Here is the टिचरहरूको चाहिँ नेम लिस्ट छ यहाँनिर यतातिर है। यो चाहिँ आर्थिक सहयोगदाताहरूको यो। यहाँ चाहिँ संस्थापकहरू हाम्रो he is also Ratna Bahadur Rai होला, उहाँ Hemchandra Rai, Buddhi Bahadur Rai, he is I don't know actually, मैले पनि नचिन्ने सबैजना। ल अब चाहिँ दर्शकबिनहरू म चाहिँ क्लास जानुपर्ने छ होइन, क्लासमा जानु पऱ्यो। सबैजना गइसक्नु भएछ, म चाहिँ अलिक लेट भएँ आज। सो किप वाचिङ, भरे बाँकी भेटो। खाजा खाने बेला भयो नानी हो।
हजुर।
आमाले खाजा खाँदैछ के अरे प्रश्नले त। खै तिम्रो चाहिँ खाजा खाइसक्यो सबैले? खै तिम्रो चाहिँ के खाजा छ?
तिमी दुईटा ठाउँमा एउटा
खै हाम्रो नुलाम्बुङ त आएन त, कता गयो?
माथि लेख्दैछ एउटा।
लेख्दैछ, सकेको छैन।
मैले यो
के खाजा खाँदैछौ भने त लु नानी हो, खाजा खाँदै रहेछ हाम्रो नानीहरू यहाँ लाग्दैछ। कसको सुन्तला चाहिँ? नुलाम्बुङ खाजा नखाने? फोटो खिचिदिनु पऱ्यो,
एउटा।
नखिच्नु? उसले के खाएको त चाहिँ भन न त। खाजा यही हो अर्ग्यानिक खाजा भनेको नि।
उसले झन् साह्रो राम्रो खाँदैछ। उसलाई त मिस्टर नाति एन्ड मन्जिताको भिडियोमा थुप्रो देखेको नि। नि त आइगयो। ए करिश्मालाई केदार राईको नि आज लादीमा चाहिँ किन भागेको? ए के अरे सायामा सायालिम। खै तिम्रो चाहिँ खाजा कान्छी? ए बिस्कुट पो हो। बिस्कुट त नल्याउ भनेको, उनीहरूको यसो ल्याउनुपर्छ, यी भात ल्याउनुपर्छ, यसरी गम गम खानुपर्छ होइन। अरू चाहिँ कता कता खाँदैछ खाजा साथीहरू चाहिँ? हाम्रो खै नुलामुङहरू आएन त चाहिँ। आज खाजा खानु मन लागेन छ, भोक लागेन छ। कता हराएको खै? भित्र छ नानीको लिएर खाउँ ल। अँ अलिअलि बाँडी खानु। बिन्ताको चाहिँ के छ खाजा आज?
गुन्द्रुक चाना।
अँ गुटले अर्ग्यानिक खाजा लु हो, त्यहीँ बसेर खाऊ न त ल।
मामा खोलिदिनु यहाँ है।
ऊ रियाबुङलाई खोल्नु लाउ न।
खोलिदेऊ न। दुईजनाकै खोलिदियो भने।
अनि जान्दछ नि त्यो चाहिँ। त्यो घुँडामा आजै लगाएको लुगा हेर त मैला पारिहाल्यो उसले बुनीले। हजुर किन कता जाने? किन
कस्तो होइन अरे नि हो।
हो मम्मीले भनेको? फेरि होइन भने त लु जाऊ त्यसो भने, बस मम्मीले भन्नुभएको भने चाहिँ। बिस्तारै खोल्नु ल, त्यो सुप होला पोखिन्छ। त्यो जान्दछ। प्लास्टिक त राख है, भरे चाहिन्छ। हावाले झनै बोकी लगाऊ।
यो त कसरी खोल्नु?
हो त्यसरी घुमाउने। अँ घुम्यो ल, हो त्यसरी अब तान्ने। उसलाई रियालाई हो त्यही बिर्कोमा अलिकति देऊ, पोखाउँछ है पोखाउँछ। हो त्यहाँ अँ बाँडी खाने हो त्यसरी। नपोखाउनु है, पोखाउँछ होला।
गुन्द्रुक भन्ने चाहिँ
खाजा खाँदैछ।
तपाईँलाई दिनु अहिलेसम्म।
खै प्रश्नको चाहिँ खाजा के हो? ए यसको पनि थुक्पै त रहेछ त।
दुईजनाको थुक्पा।
अँ अलिक लगाइदेऊ न, के खान्छौ तिमी सबै? हो त्यति दिनु ल रिया बुङलाई। हजुर विनितालाई अलिकति दिनु अहिले खायो भने।
बिन्ता।
बलियो समाउ न रिया,
बलियो है बलियो।
छोडी पठाउँछौ र फेरि।
फेरि छोरी पठाएर के खान्छ भोकाइ भोक भोकाइ।
अँ बिन्ते पनि खाने थुक्पा अलिकति देऊ न त ल। खै म दिन्छु त, पोखाइ पठाउँछु। खै थापलो ल यति खानु ल तिमी चाहिँ। यसको माम रहेछ, माम खाने कि होइन बुनु चाहिँ अनि नखाने? थुक्पै खाउनु त्यसो भने। के साह्रो थुक्पा चाहिँ मन पराएको? लुगामा लाग्छ है बिस्तारै जोगाएर खानु। ल उता नानीहरू खाँदैछ खाजा।
दुधको झोल बनाउने।
देखाउँ त विनिताको खाजा, यता रियाको खाजा, अनि यता नुलाम्बुङको खाजा, अनि उनीहरू खाँदैछ यहाँनिर है। कोही कुद्दैछ।
हाम्रो लागि झोल बनाउनु पर्छ अलिअलि।
खेलेको ल नाक ठोकिन्छ है त्यसरी त्यो नखेल्नु। तिम्रै फोटो खिचिदिन्छु म। हाँस्दैछ नानी। खै ऊ लगायो टिफिन? अँ
लगाइन।
लु खोजी ल बोक्नु। यसो लड्छ होला यिनीहरू।
सम्झिसकेको छैन बुनु? अँ ए ल फाइनल्ली दर्शकबिनहरू हामी चाहिँ घर लाग्दैछौँ। हाम्रो नुलाम्बुङ यहाँ अगाडि अगाडि खोक्दै माथि हेन्खाबुङ होइन, हो कि होइन हेन्खाबुङ? यहाँ ए कहाँ बिग्रियो नटेको न त्यहाँ। यहाँ म चाहिँ कुच्चो ल्याउँदैछु।
कुचो बनाउनु
अँ यो भरे बडाल्ने बनाउनु पर्छ। नखेल नानी धुलो, बिन्ता धुलो नखेल्नु ल। रिया पनि त्यसो नगर न, धुलो धुलो उडो उडो ल जाउँ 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 जाउँ। धुलो नखेल्नु, धुलो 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 नखेल्नु। हो काका होइन के हो त्यो भैँसी छ? हेत्तेरीको बुढोको भैँसी पो रहेछ अघि मणिराजुले किनेछ भनेको त। कसको गोरुहरू चाहिँ हो? ए ए ल हिँड न। कतिवटा दुईवटा कि तिनवटा छ उसको, जोतिसक्नु हो बन्दुरेको मलाई दिँदै गरेको। ए माथि लानुपर्छ होला हौ हाम्रोमा पत्कारै छैन र म त नभए त। ल हिँड न छिटो नानी हो। ल कता गएको छ? ऊ त नै खाँची गएको छ घर छेउमा। आज पनि यहाँ घर छेउमा आइपुग्यो है। कसको घर छेउमा? ए नचला न। अब बुनु खोक्दैछ। आजदेखि चिसो सारी लिएको के हो नानीले, ज्याकेट बोकेन छ, सबै रुगा मार्गीले चिसो लाग्यो। ल विनिता सरासर जानु ल अब।
Bye bye.
Bye bye Riya Bung, bye bye, भोलि भेटौँ।
Bye bye.
हस् भन्नु त, हस् भन्नुपर्छ नि। ल दर्शकबिनहरू हाम्रो दुईवटा नानीहरू पनि जाँदैछ, हामी चाहिँ यता जाँदैछौँ घरतिर नि। नुलाम्बुङ खोक्दै रहेछ, अब भोलि बा आउनु सक्दैन। थुप्रैजना आज नानीहरू आएन। ओ कान्छा आज आएन छ कान्छा त, हिजो आएर घर सर बनाइराखेको छ चट्ट चट्ट कपालको र सानो नानी भने जस्तो। अस्ति मोमो खाएको पुरानो घर भनेको यही हो नि, हाम्रो बाटो पर्छ यहाँ। सरासर होइन नानी, घर पुग्नै आँट्यो अब। माथिल्लो घर त आउने हाम्रो। उफ, ल ठिक छ, भोलि तल्लो घरमा सुँगुर काट्ने अरे दर्शकबिनहरू।
कसको घरमा?
तल खै काट्ने कि नकाट्ने टुङ्गो छैन अरे। काटेछ भने भिडियो खिच्नु जानु पर्ला।
दर्पणको घर?
अन्त पनेको दिमागको घरमा नत्र भए सकिला र युट्युब च्यानलबाट आइहाल्छ दर्शकबिनहरू। कहाँ कराउँछ? हँ? कन्त। Finally, audiences, we have arrived in our school house. School पो भन्दो रहेछ झन्डै होइन। Just arrived with my daughter Nulambung. नुलाम्बुङसँग just आइपुग्यो। यो कुच्चो यहीँ राख्नु पऱ्यो होइन। यहाँ चाहिँ घाम डुब्न डुब्न लागेको रहेछ माथि। अब हामी चाहिँ घर आइपुग्यौँ नि नानी। हाम्रो फुलहरू कस्तो दामी फुलिरहेछ। अनि कुखुराहरू होला, कुखुराहरूले चारो माग्दैछ। खै माउ चाहिँ, ए उहाँ बोजू चाहिँ को हुनुहुन्छ?
हजुर, म
आइपुग्नु भएछ नि।
ए सुटिङमा आउनुभएको बोजू, नमस्कार, तपाईँको नाम भनिदिनु न।
यता मिलन सर पनि स्कुलदेखि आइपुग्नु भयो ड्युटीदेखि।
यता पनि भ्लग स्टार्ट हुँदैछ।
यहाँ आएको बहिनीसँग अस्ति भेट भइरहेछ
ए म चाहिँ तपाईँको नाम भन्नु न के?
इन्द्रमाया बस्नेत हो।
रमाइलो छ है
इन्द्रमाया बस्नेत।
फेसबुकमा नि युट्युबमा नि इन्द्रमाया बस्नेत हो।
उहाँले पनि युट्युब चलाउनु हुँदो रहेछ नि, युट्युब होइन टिकटकमा त भाइरल।
ए के छ बोजू तपाईँको टिकटक युट्युब च्यानल?
इन्द्रमाया
इन्द्रमाया बस्नेत हो।
इन्द्रमाया बस्नेत छ?
युट्युबमा नि त्यही हो सबैतिर।
ए युट्युबर पो हुनुहुँदो रहेछ त हाम्रो बोजू पनि।
सबैजना अडियन्सहरू चाहिँ हाम्रो को उयो हजुरीकोमा पनि यता फर्किनु होला भन्न चाहन्छौँ है हामी चाहिँ।
त्यही त, उहाँको अडियन्स पनि हाम्रो, हाम्रो अडियन्सलाई उहाँलाई।
हजुर हजुर।
इन्द्रमाया बस्नेतको अडियन्सहरू पनि सकिला
पुष्प पो हुनुहुँदो रहेछ त। पुष्पाको छोरी खै, पुष्पाको छोरी त्यसरी नि त पुष्प राज हो।
हजुर खै देवालाई कसरी मिलन सर?
अस्ति यो भिडियो पनि यस्तो गरेको थियो बुढाबुढीले
कहाँ?
कहिले हेऱ्यो हौ?
दुईजना मैले हेरेँ नि, कति हेर्छु हेर्छु।
यो पुष्पाले त
अनि थाक थलो सिरिजको लागि आउनुभएको रहेछ बोजू है, इन्द्रमाया बस्नेत बोजू।
लगेर के गर्दैछ भने यस्तो फोटो
ल thank you. ल म चाहिँ यता लागेँ अब। ल अडियन्सेस, म अब ड्रेस चेन्जको लागि आएँ होइन। उहाँ इन्द्रमाया बस्नेत, ल आउनु नानी। इन्द्रमाया बस्नेत आन्टी बोजू पनि आउनुभएको रहेछ। कला भनेको यस्तो चिज हो कि दर्शक किरणहरू होइन, जहाँ इच्छा त्यहाँ उपाय भन्नुहुन्छ। उहाँलाई कला के अरे अभिनयको एक्टको सम्बन्धी इन्ट्रेस्ट रहेछ, सो यहाँसम्म आइपुग्नु भएको छ दर्शकबिनहरू। ल उहाँको सब्सक्राइबरहरू पनि यता आइदिनु हुँदो रहेछ, हाम्रो सब्सक्राइबर पनि उता गइदिनु हुँदो रहेछ। ल म खोलिदिन्छु ल एकछिन। अब ड्रेस चेन्ज गर्दैछौँ दर्शकवृन्दहरू, त्यस पछाडि नेक्स्ट भिडियो सकिला युट्युब च्यानलको लागि सुट गर्नु छ। सम्भव भए यहाँको भ्लग चाहिँ म अगाडि बढाउने छु, नत्र भए यसलाई नै एन्डिङ मानिदिनु होला है। ल आमै भनेको नमान्ने अरे, फुपू भन्नु पर्यो अरे आजदेखि। ल फुपू नै भन्छु ल तपाईँलाई। ल उहाँलाई फुपू भन्नु पर्यो।
माविमा कि पराबीमा पढाउनुहुन्छ?
म प्राविमा फुपू, प्राविमा यसो दिन काट्ने मेलो गर्छु नि। हाम्रो नुलाम्बुङ यहाँ मजाले। खै टोपी नानी छैन अब, अब जाडो छ, टोपी खोजी ल्याउनु ल है।
हस्।
ल म चाहिँ झर्दैछु तल, आउनु है नानी। बिहान यहीँबाट झरेको, यहीँबाट अझै भिडियोलाई थप गरेँ होइन। अब यता चाहिँ अर्को नयाँ भिडियो सुट गर्नुपर्ने अरे हामीले। हेलो म्याम, के सम्बन्धी भिडियो सुट गर्नु आज चाहिँ? ल
आज कुखुरा खाने हो।
ल हाम्रो कोइला यहाँ जाँड पकाउने ठाउँ, यहाँ वाल लगाइयो नि अस्ति। ए एन्टी लाइट पऱ्यो, लाइट डिस्प्ले।
नदेखाउनु न, सबै फोहोरै फोहोर छ, लिपेको छैन क्या मैले। उफ्रिँदै आउँदैछ यो नानी चाहिँ फेरि।
नानी चाहिँ जाँड लिनु आएको। ल लगिदेऊ लगिदेऊ लगिदेऊ।
मैले नै दिइपठाएको हौ बडा बिचरा त्यो भाइलाई।
को भाइलाई चाहिँ?
भोलि पछि म कुन
जीवन थापालाई?
होइन हो बन्बो
ए
अर्को घरको त छ नि
पन्बो भन्ने
बन्बो भनेको चाहिँ उहाँ चाहिँ नेवार हो कि के हो नि?
तामाङ हो।
तामाङ
तामाङ पो?
बन्बो भनेको चाहिँ राईको के अरे हो, के हो?
तामाङ भाइ के
ए त्यो त एक्टर छ। ल दर्शक ठिक छ ठिक छ। र दर्शकबिनहरू त्यो थाकथलो सिरिजको कलाकारहरूको नाम बनाएँ हामीले चाहिँ।
फेरि यो निगा छोड्दै खाएको खाएको छ कि यो के साह्रो, एउटा जिस्किने एउटा सकिन्छ।
ल ठिक छ। यता चाहिँ मेरो ब्रेकफास्ट बन्दैछ। बुनु चाहिँ माथि गयो साथीहरूसँग, ऊ चाहिँ स्कुलमै पनि खायो होला होइन।
ब्रेकफास्ट साथीसँग गयो छोरी चाहिँ, उहाँलाई हेर्नु मैले रोटी पकाइदिएको छु नि, रोटी
रोटो त खाइदेऊ न रोटो।
मैले पकाएको रोटी खानु त कतिको मिठो छ।
रोटी मिठो भयो।
बारीतिर आउनु जाउँ ल।
पर कि यहाँ
यहाँ पर त
फालाले झन् फाला पनि सक्यो।
र त माथि फाला ल्याउनु पर्छ अनि त्यो वनमाला तान्ने कि आङकुसे के लगाइदिनु पर्यो।
गएर हो त्यसो फाला पनि
कहाँ मैले ल्याउनु हौ, मलाई नगराउनु न हौ, दिनभरि काम गरेर थाकेको हुन्छु म घरमा, कस्तो गराउनुहुन्छ हौ, भेट्नु पाएको छैन। छ्या
यहाँदेखि त्यहाँ जान्न थिएँ म, खाँदा खाँदै गर्छु नि त्यो। खाउ खाउ खाउ। मैले कहिले कहिले लाइभ बसेको देख्छ एकजना बुढी मान्छे उहाँ भयो कि के हो।
एकदम माया बस्ने अरे, बस्नु भएको छैन अरे लाइफ।
युट्युबमा चाहिँ भरे हेर्नु पऱ्यो कतिको रहेछ।
यो मैले बिहानै पकाएको कि खाजा कस्तो साह्रो भएछ, भैँसीको छाला जस्तो साला, त्यसको बाजे भैँसीको छालाभन्दा साह्रो भएछ।
के हो ज्वाइँ यस्तै पकाएको भात आज त नखाने भनेर मैले कहिले भने अरूले मैले त भनेको थिइनँ त भन्छ।
अँ हाम्रो भिडियो हेरेर नि बुढा बुढीले त्यसो गरेको भनेर भन्दैछ।
भोलि त सुँगुर काटेको छैन, मासु ल्याउनुपर्छ। कति दिन्छ?
अब काट्दैछ कि होइन?
काट्छ नि होला भनेर थियो भाउजूले पनि अलिक सोधेको।
के भन्छु? माइली
धनसिंह माइली हो।
कत्रो छ, कत्रो छ
मिठो रहेछ दर्शक होइन।
सुँगुर, कत्रो रहेछ ठुलो।
ठुलै छ नि त्यो। अनि काट्नुको लागि राखी मागेको सुँगुर
कस्तो काट्यो?
पल्लोहरूको। अनि उनीहरूले दुईवटा सुँगुरले पुग्ने रहेछ भनेर पछि काट्ने अरे के।
यस यस।
झन् 70-80 केजीको छ नि, 60-70 केजी।
मलाई खुट्टा खानु मन लाग्छ है, खुट्टा।
त्यो फोन गरेर भोलि पाइयो भने जाउँला न। सो दर्शकबिनहरू, त्यसको भिडियो चाहिँ यदि गइहालेछ भने सकिल दादा युट्युब च्यानलबाट आउनेछ होइन। अघि पनि मैले भनेको छु। ठिक छ, हावा चिसो चिसो,
रोटी खानु।
साँच्ची नै हावा चिसो आइरहेको छ बाहिर त। सो दर्शकबिनहरू, अब चाहिँ हामी बारीमा काम गर्न जानु छ होइन। त्यसको भिडियो चाहिँ खिच्न गाह्रो छ होला, बारी फनाउनु पर्नेछ।
बारी फार्नु।
अब हिउँ दादाको मकै आलु रोप्ने सिजन आयो दर्शकबिनहरू, रोप्नु पऱ्यो होइन। गाउँमा बसाइ छ, जागिरले मात्रै खाना पुगिरहेको छैन। सो that extra कामकाज गर्नैपर्छ। त्यही भएकोले आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियो यहाँलाई
अनि म फेरि जागिर खान्छु भन्दा मान्नुहुन्न त। जागिर पनि के खाने भन्दाखेरि
विदेश जाने अरू त पाए पो। सो आज चाहिँ मेरो भ्लग यही नै अन्तिम गर्दैछु होइन। अर्को भिडियो फेरि पुनः भोलि भेट्ने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Okay, bye bye, good, have nice day with this breakfast.